कसलाई खोज्यौ नानी?
सरी, म गलत कोठामा आएछु।
आउन त सही कोठामा आयो नानी, तर 40 वर्ष ढिला आयो नि। जाने हो त भित्र?
थेत्, पात्या बुढो।
ए नानी, पख न पख। बल्ल बल्ल यो बुढेसकालमा एउटा कलिली नानी फेला परेको थियो, त्यो पनि मुमकिन कता गइन् होला खै।
ए बा, यस्तो घाममा यो उमेरमा के गरेर बसिरह?
किन र बाबु?
यो उमेरमा यो तातो घाममा यहाँ बसिरहनु भन्दा त काशी गए हुन्थ्यो नि बा।
ठिक्क गर, अर्कालाई त्यसै काशी जाने भन्दो रहेछ, तै जान।
ए काशी नजाने बा, त्यसो भने के बिहा गर्ने हो त?
गर्ने, केटी पाइन्छ र बाबु? बरु यसो केटी मिलाइदेऊ न, 200-400 दिउँला।
अँ? हेर्नुहोस् त, मर्ने बेला हरियो काँक्रो काशी जान्छौ बा भन्दा तँलाई गधा रे, बिहे गर्छौ बा भने त मिलाइदिन्छस्, गर्छु रे तिमीलाई बुढो।
ए बाबु पर्खनु पर्ख, त्यति मिलाइदेऊ न, 200-400 थपिदिउँला।
ए बा, यहाँ रेखा थापाको घर कहाँ होला थाहा छ?
ए रेखा थापा घर? ए यो बाटो जानुहोस्, यहाँबाट गएपछि दुईटा पुल आउँछ।
अँ।
दायाँको पुलबाट जाने होइन, बायाँको पुलबाट जाने।
ए अँ।
अलि पर गएपछि तिनवटा बाटो आउँछ।
त्यसो भए दाहिने बाटो जाने कि देब्रे बाटो जाने त?
दायाँ पनि जाने होइन, बायाँ पनि जाने होइन, सिधा जाने। अनि त्यसपछि दुईटा गाउँ आउँछ।
तल्लो गाउँ जाने?
तल्लो गाउँ जाने होइन, माथिल्लो गाउँ जाने। त्यहाँ दुईटा गेट छन्। नम्बर 1 गेटबाट भित्र जाने, त्यहाँ दुई तले घर देखिन्छ। त्यो घरको पहिलो तलामा जाने, त्यहाँ दुईटा कोठा छन्।
अँ।
दाहिने कोठामा जाने, त्यहाँ दुईटा किताब छन्। पहिलो किताब गीताको हो। म त्यो किताबलाई छोएर भन्छु, रेखा थापा घर कता हो मलाई पनि थाहा छैन।
हँ?
अँ।